नेपाल प्रहरी प्रहरी जवानको लागि अति उपयुक्त प्रश्न एन्सर रहेको छ। 1, यदि निश्चित कोडमा भाषामा डगलाई गड लेखिन्छ भने त्यही कोडमा ब्याटलाई कसरी लेखिन्छ? अप्सन रहेको छ BTA, 2 TBA, 3 TAB, 4 ATB। यसलाई सुल्टोबाट उल्टो, उल्टोबाट सुल्टो फर्काउने हो। यसलाई चाहिँ TAB tab भनिन्छ। प्रश्न नम्बर 2 मा रहेको छ, घडीको समय भए झैँ थर्मोमिटरको के हुन्छ? 1 ताप, 2 शक्ति, 3 तापक्रम, 4 प्रकाश। घडीको समय भए झैँ थर्मोमिटरको तापक्रम हुन्छ। एन्सर अप्सन 3 तापक्रम। त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ, तलको कुन चाहिँ विकल्पले सूर्य भन्ने बुझिन्छ? 1 रवि, 2 चन्द्र, 3 नयन, 4 ग्रह। सूर्य भन्नाले रविलाई बुझ्न सकिन्छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 4, निम्नलिखित सङ्ख्याहरूमा अगाडिबाट पहिलो र दोस्रो स्थानमा रहेका अङ्कहरूको स्थान साटासाट गर्ने हो भने कुन सङ्ख्या सबैभन्दा ठुलो हुन्छ? पहिलो र दोस्रो साटासाट गर्दा अप्सन रहेको छ 765, 689, 286, 285। एन्सर रहेको छ 765। प्रश्न नम्बर 5, निम्नलिखित मध्ये नमिल्ने सङ्ख्या कुन हो? 396, अप्सन 2 427, अप्सन नम्बर 3 671, अप्सन नम्बर 4 264। सही एन्सर रहेको छ 427। कुनै पनि कुरा बुझेन भने हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दिएको 42, 20, 64 मा प्रश्न चिन्ह भएको ठाउँमा कति हुन्छ? यसको सही एन्सर रहेको छ अप्सन नम्बर 1 31। नेक्स्ट क्वेसन रहेको छ प्रश्न नम्बर 7, नेपालको सबैभन्दा लामो हिमनदी खुम्बु हो भने सबैभन्दा ठुलो हिमनदी कुन हो? 1 लाङटाङ, 2 इम्जा, 3 नाङपाङ, 4 लोसेसार। नेपालको सबैभन्दा ठुलो हिमनदी लामटाङ हिमनदी हो। त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ, नेपालको प्रसिद्ध कालीगण्डकी नदीको उद्गम स्थल तलका मध्ये कुन चाहिँ हो? अप्सन 1 गोसाईकुण्ड, अप्सन 2 भैरवकुण्ड, 3 सूर्यकुण्ड, 4 दामोदर कुण्ड। यसको सही एन्सर रहेको छ दामोदर कुण्ड। प्रश्न नम्बर 9 मा रहेको छ, नेपालको सबैभन्दा लामो नदीको नाम के हो? Option A Koshi, option 2 Narayani, option number 3 मा रहेको छ कर्णाली, अप्सन नम्बर 4 मा रहेको छ महाकाली। यसको सही एन्सर रहेको छ कर्णाली। कर्णाली सबभन्दा नेपालको लामो नदी हो। अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 10, नेपालमा अङ्ग्रेजी भाषा प्रयोग गरी नयाँ ढाँचाको नागरिकता कहिलेदेखि वितरण गरियो? अप्सन रहेको छ विक्रम सम्वत 2064, विक्रम सम्वत 2065, विक्रम सम्वत 2066, विक्रम सम्वत 2067। यसको सही एन्सर रहेको छ विक्रम सम्वत 2064 सालदेखि। 11, एकजना व्यक्तिले 5 मिनटमा 300 मिटर दूरी पार गर्दछ भने 3 मिनटमा उसले कति दूरी पार गर्दछ? यसलाई मल्टिप्लाई गर्ने हो। 5 मिनटमा 300 दूरी भने 3 मिनटमा कति दूरी पार गर्दछ? यसमा चाहिँ 1 मिनटमा निकालेर 1 मिनटको दूरी निकालेर निकाल्ने हो। यसको लागि सही एन्सर 180 मिटर हुन्छ। 12, तल दिएको संरक्षित क्षेत्रहरूमध्ये कुन चाहिँ शिकार आरक्ष हो? 1 मकालु वरुण, 2 अपिनाम्पा, 3 कोशी टापु, 4 ढोरपाटन। शिकार आरक्ष चाहिँ नेपालको ढोरपाटन हो। अर्को प्रश्न, प्रश्न नम्बर 13 रहेको छ, हालसम्म विश्व सम्पदा सूचीमा सूचीकृत नभएको नेपालको सम्पदा तलका मध्ये कुन हो? 1 भक्तपुर दरबार क्षेत्र, 2 गोर्खा दरबार क्षेत्र, 3 लुम्बिनी क्षेत्र, 4 हनुमान ढोका दरबार क्षेत्र। सही एन्सर रहेको छ गोर्खा दरबार क्षेत्र। अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 14।
कफीको लागि प्रसिद्ध जिल्ला कुन हो? 1 सुर्खेत, 2 स्याङ्जा, 3 गुल्मी, अप्सन 4 मा रहेको छ गोर्खा। यसको सही एन्सर रहेको छ कफीको लागि प्रसिद्ध जिल्ला गुल्मी रहेको छ।
15, एउटा मानिस पूर्व दिशातिर उभिएको छ र ऊ घडी घुम्ने विपरीत 135 डिग्री घुम्छ र त्यसपछि घडी घुम्ने दिशातर्फ 45 डिग्री घुम्छ भने ऊ अहिले कुन दिशातर्फ फर्केको छ? यसको एन्सर रहेको छ अप्सन 3 पश्चिम। यसको कुनै पनि कन्फ्युज छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अर्को रहेको छ प्रश्न नम्बर 16, तलेजु भवानीको स्वरूप कुमारीको रथ यात्राको परम्परा कसले प्रारम्भ गरेका थिए?
Option 1 Pratap Malla, 2 Jayasthiti Malla, option 3 Siddhi Narasimha Malla, option 4 Jayaprakash Malla. यसको सही एन्सर रहेको छ जयप्रकाश मल्ल। नेक्स्ट प्रश्न रहेको छ प्रश्न नम्बर 17, नेपाल प्रहरीको दर्जानी चिन्ह खुकुरी डन्डक्रस र दुईवटा ताराले कुन पदको सङ्केत गर्दछ? अप्सन 1 प्रहरी निरीक्षक, अप्सन 2 प्रहरी नायब उपरीक्षक, अप्सन 3 प्रहरी उपरीक्षक, अप्सन 4 प्रहरी वरिष्ठ उपरीक्षक। दुईटा भयो भने, तारा दुईटा छ भने खुकुरी डन्डक्रससँग त्यो चाहिँ यसको एन्सर चाहिँ प्रहरी उपरीक्षक हुन्छ। त्यसै गरी अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 18, 7 नम्बर प्रदेशमा कतिवटा जिल्लाहरू रहेका छन्? 1 6 2 7 3 8 4 9। यसको सही एन्सर रहेको छ 7 नम्बरमा 9वटा जिल्ला रहेका छन्। 19, सुनछारी झरना कुन जिल्लामा पर्दछ? अप्सन 1 मा रहेको छ पाल्पा, अप्सन 2 मा रहेको छ रुकुम, अप्सन 3 मा रोल्पा, अप्सन 4 डोल्पा। यसको सही एन्सर रहेको छ रोल्पा। प्रश्न नम्बर 20, टिङ्कर भन्ज्याङ कुन जिल्लामा पर्दछ? 1 गोर्खा, अप्सन 2 मनाङ, अप्सन 3 दार्चुला, अप्सन नम्बर 4 मा रहेको छ रसुवा। टिङ्कर भन्ज्याङ नेपालको दार्चुला जिल्लामा पर्दछ। यो धेरै इम्पोर्टेन्ट क्वेसन हो, आइराख्ने क्वेसन हो। नेक्स्ट प्रश्न रहेको छ प्रश्न नम्बर 21, सप्तकोशीको सबैभन्दा ठुलो नदी कुन हो? 1 अरुण, 2 वरुण, 3 लिखु, 4 सुनकोशी। यसमा सही एन्सर रहेको छ अरुण भनेको सबैभन्दा ठुलो नदी हो भने 4मा चाहिँ अर्को नेक्स्टमा चाहिँ सानो चाहिँ लिखु नदी भनेर बुझिन्छ। सप्तकोशीको सानो नदी लिखु, ठुलो अरुण रहेको छ। 4 अर्नाको लागि वन्यजन्तु आरक्ष कुन प्रसिद्ध छ? 1 ढोर्नपाटन, 2 शुक्लफाँट, 3 कोशी टापु, 4 पर्सा। अर्नाको लागि चाहिँ कोशी टापु वन्यजन्तु आरक्ष प्रसिद्ध छ। नेक्स्ट प्रश्न रहेको छ प्रश्न नम्बर 23, गौरीशङ्कर हिमाल कुन हिमश्रृङ्खला अन्तर्गत पर्दछ? 1 लाङटाङ, 2 मा रहेको छ महालङ्गुर, 3 जुगल, 4 रोलवालिङ। गौरीशङ्कर हिमाल रोलवालिङ हिमश्रृङ्खला अन्तर्गत पर्दछ। प्रश्न नम्बर 24 मा रहेको छ नेपालले one belt one road OBOR समझदारी पत्रमा कहिले हस्ताक्षर गर्यो? 2073 फागुन 29 गते, 73 चैत 29 गते, 2074 वैशाख 29 गते, 74 जेठ 29 गते। सही एन्सर रहेको छ 74 वैशाख 29 गते। प्रश्न नम्बर 25 मा रहेको छ बिटकोइन केसँग सम्बन्धित छ? 1 मुद्रासँग, डिजिटल मुद्रासँग, 2 सिक्कासँग, 3 कालो धनसँग, 4 ट्राभल चेक। यसको सही एन्सर रहेको छ बिटकोइन भन्नाले डिजिटल मुद्रासँग सम्बन्धित रहेको छ। प्रश्न नम्बर 26 मा रहेको छ नेपालमा गणतन्त्र कहिले घोषणा भयो? विक्रम सम्वत 2063, विक्रम सम्वत 2064, विक्रम सम्वत 2065, विक्रम सम्वत 2066। नेपालमा गणतन्त्र घोषणा भएको विक्रम सम्वत 2065 सालमा हो अनि राजतन्त्रको अन्त्य भएको पनि विक्रम सम्वत 2065 सालमै रहेको छ। यो कुरा पनि नचुकिनु होला। नेक्स्ट प्रश्न रहेको छ प्रश्न नम्बर 27, नेपालका प्रथम प्रामाणिक राजा को हुन्? अप्सन 1 मा रहेको छ मानदेव, अप्सन 2 मा रहेको छ कृष्णदेव, अप्सन 3 मा रहेको छ अंशुवर्मा, अप्सन 4 मा रहेको छ जयदेव। नेपालका प्रथम प्रामाणिक राजा भनेर नेपालमा चाहिँ मानदेवलाई चिन्न सकिन्छ। यो चाहिँ इम्पोर्टेन्ट क्वेसन रहेको छ। नेक्स्ट प्रश्न रहेको छ प्रश्न नम्बर 28, पहिलो किराँत वंशीय राजा को हुन्? अप्सन 1 गस्ती, अप्सन 2 रथुक, अप्सन 3 जितेदास्ती, अप्सन 4 एलम्बर। नेपालको पहिलो किराँती वंशीय राजा चाहिँ एलम्बर रहेको छ। नेक्स्ट प्रश्न नम्बर रहेको छ 29, पाथिभारा देवीको मन्दिर कुन जिल्लामा पर्दछ? Option 1 Ilam, option 2 Taplejung, option 3 Panchthar, option 4 Sunsari. Pathibhara देवीको मन्दिर अप्सन 2 ताप्लेजुङ जिल्लामा पर्दछ। प्रश्न नम्बर 30, गौतम बुद्धले प्रथम उपदेश कहाँ दिएका थिए? Option 1 Lumbini, option 2 Bodhgaya, option 3 Sarnath, option number 4 मा रहेको छ कुशीनगर। यसको सही एन्सर रहेको छ बोधगयामा गौतम बुद्धले उपदेश दिएका थिए। प्रश्न नम्बर 31, नेपालको पूर्व पश्चिमको औसत लम्बाइ कति छ? 785 किलोमिटर, 2 885 किलोमिटर, 950 किलोमिटर, 685 किलोमिटर। यसको सही एन्सर रहेको छ 885 किलोमिटर। नेक्स्ट प्रश्न रहेको छ प्रश्न नम्बर 32, भूबनोटको आधारमा नेपाललाई अथवा नेपालको जलवायुलाई कति भागमा बाँडिएको छ? अप्सन 1 3, अप्सन नम्बर 2 मा रहेको छ 4, अप्सन 3 5, अप्सन नम्बर 4 मा रहेको छ 6। नेपालको भूबनोटलाई, नेपालको जलवायुलाई नेपालमा 5 भागमा विभाजन गरिएको छ। It's important questions, यो पनि आउन सक्छ, यसपालि असैमा आएको हो। नेक्स्ट क्वेसन रहेको छ 33, नेपालको संविधान कहिले जारी भयो? अप्सन 1 2072 असोज 3 गते, 2073 असोज 3 गते, 2072 जेठ 15 गते, 2073 जेठको 15 गते। यसको सही एन्सर रहेको छ नेपालको संविधान 2072 असोजको 3 गते जारी भएको हो। नेक्स्ट प्रश्न रहेको छ प्रश्न नम्बर 34, दिएको ट्राफिक चिन्ह के को हो? अप्सन 1 खतरा, अप्सन 2 मा रहेको छ गति सीमा समाप्त, अप्सन 3 मा रहेको छ रोक, अप्सन 4 मा रहेको छ एकतर्फी बाटो। यस चिन्हको एन्सर रहेको छ खतरा। नेक्स्ट रहेको छ 35, प्रहरी जवान पदको लागि दरखास्त फारम भर्न कति वर्ष ननागेको हुनुपर्छ? पुरा भएको 18 वर्ष हो भने ननागेको चाहिँ अप्सन 1 मा 21 वर्ष, 2 22 वर्ष, 3 23 वर्ष, 4 24 वर्ष। यसको सही एन्सर रहेको छ 23 वर्ष ननागेको हुनुपर्दछ। प्रश्न नम्बर 36, what is ChatGPT? ChatGPT भनेको के हो? 1 video sharing platform, video share गर्ने, 2 search engine, 3 language model, 4 artificial intelligence chatbot. सही एन्सर रहेको छ आर्टिफिसियल इन्टेलिजेन्स च्याटबोट। प्रश्न नम्बर 37 मा रहेको छ प्रहरी नियमावली आचरण सम्बन्धी परिच्छेदमा नेपाल प्रहरीले पालन गर्नुपर्ने कतिवटा आचरणहरूको उल्लेख भएको छ? यसको सही एन्सर रहेको छ अप्सन नम्बर 3 16वटा। नेक्स्ट प्रश्न रहेको छ 38, प्रहरी जवानमा कति प्रतिशत पद खुल्ला प्रतियोगिताबाट भर्ती गरिन्छ? 50%, 2 70%, 3 90%, 4 मा रहेको छ 100%। यसको सही एन्सर रहेको छ प्रहरी जवानमा 100% चाहिँ खुल्ला प्रतियोगिताबाट भर्ती गरिन्छ। नेक्स्ट, नेपाल प्रहरी सङ्गठनमा ह्युमन राइट्स सेक्सन अन्तर्गत पर्दछ। नेपाल प्रहरीमा ह्युमन राइट अप्सन 1 मा रहेको छ प्रशासन विभाग, 2 मा कार्य विभाग, 4 अपराध अनुसन्धान विभाग, 4 मा रहेको छ प्रमनीको कार्यालय। नेपाल प्रहरी सङ्गठनमा ह्युमन राइट अपराध अनुसन्धान विभाग अन्तर्गत पर्दछ। अर्को प्रश्न रहेको छ हाम्रो प्रश्न नम्बर 40 मा रहेको छ रातो मच्छिन्द्रनाथको जात्रा कसले चलाएका हुन्? Option 1 Godkamdev, option 2 Mandev, option 3 Narendra Malla, option 4 Pratap Malla. रातो मच्छिन्द्रनाथको जात्रा चलाउने व्यक्ति हुन् Narendra Malla. It's important questions. प्रश्न नम्बर 41 मा रहेको छ तलका मध्ये कुन बाजा पञ्चे बाजा अन्तर्गत पर्दैन? अप्सन 1 दमाहा, अप्सन 2 झ्याली, अप्सन 3 सनही, अप्सन नम्बर 4 ढोलक। यसको सही एन्सर रहेको छ अप्सन नम्बर 4 ढोलक। अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 42, झिझिया नृत्य कुन समुदायमा प्रचलित छ? अप्सन 1 मा रहेको छ मैथिली, अप्सन 2 मा रहेको छ थारू, अप्सन 3 मा रहेको छ राजवंशी, अप्सन नम्बर 4 मा रहेको छ नेवार। यसको सही एन्सर रहेको छ अप्सन नम्बर 1 मैथिली। त्यसै गरी अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 43, अन्तर्राष्ट्रिय श्रम सङ्गठनको प्रधान कार्यालय कहाँ रहेको छ? अप्सनहरू यस प्रकार छ, 1 रोम इटाली, 2 जेनेभा स्विजरल्यान्ड, 3 पेरिस फ्रान्स, 4 वासिङटन डिसी अमेरिका। अन्तर्राष्ट्रिय श्रम सङ्गठनको प्रधान कार्यालय जेनेभा स्विजरल्यान्डमा रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 44, युएनको सदस्यता त्याग गर्ने पहिलो राष्ट्र कुन हो? 1 कम्बोडिया, 2 इन्डोनेसिया, 3 इथियोपिया, 4 मलेसिया। युएनको सदस्यता त्याग गर्ने पहिलो राष्ट्र हो इन्डोनेसिया। प्रश्न नम्बर 45 मा रहेको छ सशस्त्र प्रहरी गुल्माको कार्यालय प्रमुखलाई के भनिन्छ? अप्सन 1 बाहिनीपति, अप्सन 2 गणपति, अप्सन 3 गुल्मपति अथवा गुल्म प्रमुख, अप्सन 4 गुल्मपति। यसको सही एन्सर रहेको छ गुल्मपति। हस् त साथीहरू, आजलाई भिडियो यति नै। मन परे लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। साथै यस इक्जामको लागि तयारी गरिरहनुभएका सबैलाई इक्जामको अनि शुभकामना दिन चाहन्छु। हस् त, धन्यवाद।